हेलो साथीहरू, देख्न सक्नुहुन्छ मेरो मर्निङ वाकको साथी चाहिँ सूर्योदय हेर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ पारी चाहिँ सूर्योदय हुँदैछ र उहाँ चाहिँ मर्निङ वाकमा मेरो साथमा हिँडिरहनु भएको छ। र यो चाहिँ डिसेम्बर महिनाको अन्तिम अन्तिम हो र सन् 2025 चाहिँ जानै लागेको छ र सन् 2026 आउँदैछ। अबको 100 वर्षपछि के होला? अबको 100 वर्षपछि सन् 2126 सम्ममा के होला? त्यतिखेरसम्ममा जेसुकै होस्, किनभने हामीमध्ये कोही पनि त्यतिखेरसम्म रहँदैनौँ। न तपाईँ रहनुहुन्छ, न म रहन्छु, न मेरा आफन्तहरू रहन्छन्। हामीले दुःख गरेर बनाएको घर अरू कसैले प्रयोग गरिरहेको हुन्छ, हामीले दुःख गरेर किनेको कार अरू कसैले प्रयोग गरेको हुन्छ यदि त्यो रह्यो भने। र जसले प्रयोग गर्छ हामीले दुःख गरेर जोडेका चिजहरू, तिनीहरूलाई हाम्रो बारेमा थाहा पक्कै पनि हुँदैन, हाम्रो नाम उनीहरूलाई थाहा हुँदैन। किनभने हामीले हाम्रा हजुरबुवाको बुबाको नाम थाहा छैन, थाहा भए पनि थोरै मान्छेलाई थाहा होला। त्यसैले अहिले हामीले जे जे चिजमा दुःख मनाउ गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, ती चिजहरू अबको 100 वर्षपछि मूल्यहीन हुनेछन्। हाम्रा धन सम्पत्ति, हाम्रा माया प्रेम, हाम्रा झैझगडा, हाम्रा द्वन्द्व, यी चिजहरू कुनै पनि भ्यालुका रहने छैनन्, ती सबै बिलाएर जानेछन्। अब के रहन्छ त? यदि हामीले मानवीयता अथवा हामीले कसैलाई सहयोग गरेका थियौँ, हामीले कसैलाई केही मद्दत गरेका थियौँ भने उनीहरूले आफ्ना पुस्तालाई भन्नेछन्, फलानु एउटा यस्तो मान्छे थियो भनेर भन्नेछन्। त्यसैले नयाँ वर्ष जुन सन् 2026 आउँदैछ, सन् 2026 मा तपाईँहरूले मानवीयता देखाउनुहोस्, अरूका निम्ति सहयोग गर्नुहोस्, हामीभन्दा पछिल्ला पुस्तालाई केही न केही छोडेर जानुहोस्, उनीहरूलाई योगदान केही दिनुहोस्, ताकि उनीहरूले आफ्ना पुस्ताहरूलाई भनुन् कि मेरो हजुरबुवा, जिजुबाजे यस्ता थिए अथवा फलानु एउटा यस्तो मान्छे थियो भनेर उनीहरूले एउटा चर्चा गरून्। तपाईँले त्यो खालको योगदान दिने टार्गेट सन् 2026 मा बनाउनुहोस्। नयाँ वर्षको यहाँहरू सबैलाई शुभकामना। र मेरो साथी यहाँ के गर्दैछ त? उसलाई पनि यहाँको दृश्य एकदमै मन परिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो दृश्य? कृपया कमेन्टमा लेख्नुहोला। तपाईँहरू कहाँ बसेर भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। Thank you.